पहिले पुरानो रोग थियो, त्यो रोग पनि धेरै आएर उपचार राम्रो गरिदियो भने झन् त्यो मरिगए पनि मेरो स्वास्थ्यलाई पनि अहिले राजेन्द्र डाक्टरले राम्रो
साहब भेट नहुने पनि प्रेसर पनि छ होइन, अनि जिउ दुखेर ए
कुर्सी त यसो तान्ने त्यसै त्यसै तान्नु पर्ने, अनुहार गति यस्ता जङ्गा रङ्गा यस्तै छ।
सोलु उघाउनु लाग्यो भने त्यो सबैलाई दुनियाँलाई राम्रो हो। राजेन्द्र डाक्टर आउनु भएपछि मलाई मेरो स्वास्थ्यमा धेरै राम्रो। पहिले पुरानो रोग थियो, त्यो रोग पनि धेरै हट्यो। राजेन्द्र आउनु भएपछि यो ठाउँमा साह्रै राम्रो भएको छ। राजेन्द्र जस्तो पाए त राम्रो हुन्छ भने राम्रो डाक्टर भए त झन् राम्रै हुन्छ जस्तो लाग्छ। राम्रो डाक्टर आएर उपचार राम्रो गरिदियो भने झन् त्यो बटिया राम्रो हो दुनियाँ। अनि राम्रो डाक्टर थिएन नि, कोही कता पठाउँथ्यो कता पठाउँथ्यो। राजेन्द्र डाक्टर आउनु भएपछि धेरै दुनियाँलाई 86 वर्ष कि अनि अलि प्रेसर हो त्यस्तो झन् बटिया भए त झन् राम्रो हुन्थ्यो नि, नाता नातिनीसम्मलाई राम्रो हुन्थ्यो। म मरिगए पनि मेरो स्वास्थ्यलाई पनि अहिले राजेन्द्र डाक्टरले राम्रो गरेको छ। अलिअलि गच्छे भए त अलिअलि दिन्छु, बिना गच्छेले केले दिने, मनले दिएर हुन्न, बल गर्नुपर्छ, भन्नै पर्छ हाम्रो सोलोमा। थाहा छ नि, 3-4 खेप त मेरो बुढा नै उठायो, थुप्रो लाग्यो। खोइ त्यति बेलाको पैसा 10-12 हजार लाग्दा पनि थोरै जस्तो लाग्यो, धेरै राम्रै लाग्यो नि। लाग्यो भने त झन् दुनियाँलाई राम्रै हो। सक्यो भने म पनि अलिअलि सहयोग गर्छु। म मरिगए पनि मेरो नाति नातिनी सन्तानलाई दुनियाँलाई राम्रो हुन्छ। डाक्टर सर ठुलो राम्रो बनाउनुपर्छ, झन् त्यो खुसी छ।
कुर्सी त यसो तान्ने त्यसै त्यसै तान्नु पर्ने। अहिले अलिकति हिँड्दा त राम्रो जस्तो यस्तै गरेर बसेको छौँ। अनुहार गति यस्ता जङ्गा रङ्गा यस्तै छ।
वृद्ध मम्मीलाई एउटा 82 वर्षको चाहिँ एउटा मम्मीलाई लिएर चाहिँ नि थुलुङ दुधकोसी गाउँपालिका 7बाट चाहिँ यहाँ चाहिँ नि 82 वर्षको आमालाई लिएर चाहिँ उपचारमा आयो। यहाँ एउटा चाहिँ आफ्नै चाहिँ एउटा सदाको घरभन्दा पनि अझ प्यारो लाग्यो कि राजेन्द्र बस्नेत हाम्रो डाक्टर साहबको एउटा स्कुलिङले होला कि बा केले हो, सबै चाहिँ एउटा नर्सहरू पनि नर्स स्टाफहरू सबै चाहिँ एकदम मिजासिलो, अत्यन्तै नरम बोल्ने, सबैसँग नम्र व्यवहार गर्ने, हाँसेर कुरा गर्ने। अब चाहिँ एउटा बुढा पाकाहरू चाहिँ बुढाबुढीहरू आउँदो रहेछन्, मेरा आमा जस्तो सबैलाई चाहिँ एउटा आफ्नै आमा जस्तो म चाहिँ बोलाउने, उहाँहरूसँग चाहिँ त्यस्तो व्यवहार गर्ने, त्यो व्यवहार अत्यन्तै नम्बर एकमा मलाई मन पर्यो।
डाक्टर साहब भेट नहुने पनि भेट नहुँदा बाबुहरूको सेवा म गर्छु। मलाई समस्या के छ अनि कोही बेला गेस्टी त्यही फुलिहाल्छ, प्रेसर पनि छ होइन, गर्नु पर्यो। जिउ दुखेर ए खुस्किहाल्छ मेरो, ए खुस्केको यति।